येशू सधैँझैँ रातको समयमा आफ्ना चेलाहरूलाई लिएर जैतुन डाँडातर्फ जानुभयो। त्यहाँ पुगेर उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह ताकि परीक्षामा नपर्नु। त्यसपछि उहाँ उनीहरूबाट करिब 30 मिटर टाढा गई घुँडा टेकी एक्लै प्रार्थना गर्न थाल्नुभयो। उहाँले निकै भावुक भएर भन्नुभयो, हे पिता, यदि तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको नै इच्छा पूरा होस्। त्यसबेला स्वर्गबाट एउटा दूत आएर उहाँलाई बल र सान्त्वना दिनुभयो। येशू अत्यन्त पीडामा परेर झन जोरसँग प्रार्थना गर्न थाल्नुभयो र उहाँको पसिना रगतका ठूला ठूला थोपा जस्तै भुइँमा खस्न थाल्यो। प्रार्थना सकेर फर्किँदा उहाँले चेलाहरूलाई शोक र थकानले निदाइरहेका देख्नुभयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। मुख्य सन्देशहरू। 1. परीक्षाबाट बच्न प्रार्थना गर्नुपर्छ। 2. दुःखमा पनि प्रार्थना छोड्न हुँदैन। 3. परमेश्वरले कठिन समयमा सहायता गर्नुहुन्छ।